I hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। सबैजना स्वस्थ अनि मस्त अनि व्यस्त रहनुहोला। सो आज चाहिँ हामीले लसुन रोपिराखेका छौँ। सो यहाँ हाम्रो म्याडम अनि त्यसपछि सिस्टरले लसुन रोप्दै हुनुहुन्छ। सो म देखाउने छु, सबैजना चाहिँ हेरेर साथ दिनुहोला सबैजनाले। Welcome. So धानमा चाहिँ धानको यता यता चाहिँ अब लसुन रोप्न लागेको छु। यसमा अझै विशेष गरी पिना छर्कायो भने झन् अझै राम्रो हुन्छ। पिना त्यसपछि मलहरू हामी पछि छर्काउने नै छौँ यसमा। सो उता हाम्रो म्याडम अनि त्यसपछि सिस्टरले रोप्दै हुनुहुन्छ। हामीले यति चाहिँ रोपिसकेको छ। यो चाहिँ यति राम्रो हुन्छ कि पछि लसुन। अनि यसलाई चाहिँ अर्को तरिकाले पनि लगाइन्छ र यो तरिकाले पनि लगाउँदा पनि लसुन चाहिँ मस्तले फल्छ। अर्को तरिका लगायो भने चाहिँ यसलाई खनेर मसिनो गरेर धुलो पिठो माटो बनायो अनि त्यसपछि त्यसरी रोपिन्छ र यसरी रोप्यो भने पनि अनि केही फरक पर्दैन। र यसमाथि चाहिँ हामीले परालहरू बिछाइदियो भने एकदम राम्रो हुन्छ। पराल बिछायो भने अनि यो जमिनलाई सुक्न दिँदैन अनि लसुन पनि छिट्टै उम्रिन्छ।
उसकै हातमा भएको सिकारेको हो।
लसुनका दानाहरू पनि ठुला ठुला छ।
के
सो मजाले चाहिँ रोपिराखेका छौँ। यहाँ लसुन यति रोप्नु बाँकी छ, योभन्दा अझै हल्का अलि यसभरि थियो, त्यसको सबै चाहिँ आधा पनि आधा धेरै चाहिँ रोपिसकेको छ। अब चाहिँ अरू रोप्न बाँकी छ।
खाना आफ्नो खाने गरी त्यो सबै दिए। के गरौँ, मम्मीलाई नयाँ भन्नु सक्यो।
पहिले पुगार्ने हो सुरु त भिगाइगे।
यहाँ चाहिँ लसुन मजाले भइसकेको छ। यसमा चाहिँ अब पिना त्यसपछि खाटोहरू हाल्यो भने बाख्राको मल बङ्गुरको मल हाल्यो भने यति धेरै राम्रो हुन्छ।
ओहो, पहिले नै खानुपर्छ भन्नु लगाउँदै हाल्दै गर्नु न हजुर पनि।
सो तपाईँहरूले नै यसरी रोप्नुहोला र आफ्नो लसुन चाहिँ प्रशस्त फलाउनुहोला। सो च्यानलमा नयाँ हुनुहुन्छ भने हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यस्तै खालका नयाँ नयाँ भिडियोहरू, यस्तै खालका भिडियोहरू तपाईँको माझमा ल्याउने छु। सो त्यतिन्जेलसम्म चाहिँ हेरेर साथ दिनुहोला। Okay, so watching my video.